अन्डर बिलिङ, गलत बिलिङको जुन समस्या देखिएको छ त्यसलाई पूर्ण रूपमा नियन्त्रण गर्ने गरी हामीले कदम चाल्ने कुरा छलफल गरेका छौँ। यो कुरा म यहाँहरूलाई बताउन चाहन्छु। अर्थात् बिलै नबनाउने, गलत बिल बनाउने, एउटा सामान भनेर अर्को सामान हाल्ने, यी कुराहरूको अवश्य पनि नियन्त्रण हुन्छ। यी कुराहरूलाई हामी गम्भीरतापूर्वक लिन्छौँ। त्यो सँगसँगै व्यापारी व्यवसायी साथीहरूलाई परिरहेको अहिले क्रेडिट लको अभाव छ, उधारोको कानुन, हाम्रो समाज उधारोमा चल्ने कानुन छ, तर त्यसलाई उठाउने कुनै प्रावधान छैन। कहाँ गएर उजुरी गर्ने, कहाँ गएर लैजाने, कसरी लिएर जाने, यो क्रेडिट लको अभावले गर्दाखेरि जुन मार तपाईँहरूले पुग्नु भएको छ, यसपटक सकिन्छ भने मैले अघि सचिवसँग यहाँ कुराकानी गरेको, सकिन्छ भने जब हामी यहाँ लगानी सम्मेलन भनेर विदेशी लगानीलाई आकर्षण गर्नको निमित्त अहिले रेड कार्पेटै भन्नु खोजिरहेका छौँ, त्यो रेड कार्पेटको ग्लुको रूपमा एउटा ग्लु त यो पनि बन्न सक्छ कि हामी हाम्रा व्यवसायी साथीहरूलाई चाहिँ कस्तो कार्पेट ओछ्याइरहेका छौँ। रेड एन्ड मखमलको कार्पेट हाम्रालाई ओछ्याउनुपर्छ। यो मेरो माग हिजो पनि हो, आज पनि हो। रेडसँगै मखमली कार्पेट हाम्रा उद्योगी व्यापारी व्यवसायी साथीहरूलाई ओछ्याउनुपर्छ, किनकि यहाँका मानिसलाई बचाउन सकियो भने मात्रै हामीले अन्य कामहरू गर्न सक्छौँ। यसमा हामी स्पष्ट छौँ, सरकार स्पष्ट छ। र जहाँसम्म गृह प्रशासनको कुरा छ, सही वातावरण दिएर गलत कानुनहरूलाई संशोधन गरेर आवश्यक नयाँ कानुनहरूलाई तर्जुमा गरेर लिनुपर्ने राजस्व लिने र कर तिर्ने एउटा सही वातावरण, कर तिर्न जाने नागरिकलाई कर तिर्न जाने ठाउँमा जुन किसिमको ह्यारेसमेन्ट भएको यहाँले बताउनु भएको छ, ठाउँ ठाउँमा अनावश्यक चेकिङ हुने र सामाजिक प्रतिष्ठामै अप्ठ्यारो पर्ने, प्रहरी घरमा छिरिसकेपछि त हामी त प्रतिष्ठा, एउटा सामाजिक प्रतिष्ठा हुन्छ, त्यस्तो अवस्था जुन सिर्जना भएको छ त्यसबाट मुक्त गराएर भयमुक्त बनाएर र कानुनी शासन, विधिको शासन स्थापना गराउने बाटोमा लाग्नको निमित्त हामीले यो गोष्ठीमा छलफल गऱ्यौँ। पहिलो सत्रमा हामीले हाम्रा आन्तरिक समस्याहरू बारेमा छलफल गऱ्यौँ, जसका बारेमा हामी आन्तरिक रूपमा केही निर्देशनहरू पनि दिन्छौँ, केही मैले यहाँहरू समक्ष स्पष्ट पारेकै छु। त्यसभन्दा बाहेक यदि समाजमा उद्योग धन्दा कल कारखाना खुल्ने सुचारू हुने वातावरण बन्न सक्दैन भने स्वाभाविक रूपमा त्यसले एउटा भयावह स्थिति सिर्जना गर्न सक्छ। त्यसलाई अन्त्य गर्नको निमित्त हामीले यस्ता कदमहरू, यस्ता गोष्ठी र यहाँबाट भएका छलफलहरूलाई कार्यान्वयनमा लिएर जाने प्रतिबद्धता राख्न जरुरी हुन्छ। औषधि उद्योगको कुराकानी आयो। म त औषधि उद्योग मात्र होइन, स्वदेशी उद्योग र यो ट्रेडिङ र एउटा इन्डस्ट्रीलाई चाहिँ हेर्ने समान दृष्टिकोण हुनु हुँदैन भन्ने पक्षको मान्छे हो। इन्डस्ट्री जसले चाहिँ उद्योग सञ्चालन गरेको छ, इम्प्लोइमेन्ट क्रिएट गरेको छ, कयौँ मान्छेलाई रोजगारी दिएको छ, कच्चा पदार्थहरू ल्याउनेदेखि लिएर उद्योग स्थापना गर्नुपर्नेदेखि लिएर बिजुलीको बिल तिर्नेदेखि लिएर धेरै कामहरू गर्नु परेको छ। र स्वाभाविक रूपमा तुलनात्मक रूपमा ट्रेडिङसँग तुलना गर्दाखेरि त्यो आफैमा एउटा जटिल कार्य हो। त्यो धेरै मानिसलाई इम्प्लोइमेन्ट दिनु, उत्पादन गर्नु भनेको। त्यस बिचमा हामीले फरक छुट्याउन सकेनौँ, राज्यले त्यो सुविधा दिन सकेन र त्यसरी चाहिँ यसलाई त्यसको पृथकतालाई मध्यनजर राखेर कानुनहरू बनाइएन, बनाउन सकिएन भने त्यसले एउटा असाध्यै अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ। र गृह प्रशासन एउटा कुरामा के स्पष्ट छ भने गलत क्रियाकलाप गर्नु नगरेका कुनै पनि व्यापारी व्यवसायी हाम्रो नेतृत्वमा प्रशासनको डर लिएर बस्नु पर्दैन। प्रशासन तपाईँको पक्षमा छ, तपाईँसँगै उभिएको छ। तपाईँले गलत क्रियाकलाप गर्नुभएको छैन, राज्यको लागि कर छली गरिरहनु भएको छैन, ट्याक्स छल्ने काम गर्नुभएको छैन, भ्याट छली गरिरहनु भएको छैन, बिल बिजक सही काम गरिरहनु भएको छ, कहीँ कतै तपाईँले चाहिँ नि कैफियत तपाईँले गर्नुभएको छैन, नियम कानुनको अधीनमा बसेर व्यापार व्यवसाय गरिरहनु भएको छ भने तपाईँको सुरक्षाको लागि गृह प्रशासन तैनात छ। भन्नुहोस् कतिखेर के गर्नुपर्ने हामी तयार छौँ। कुनै तपाईँको व्यवसायमा कसैले तर्साउने धर्काउने, तपाईँलाई कुनै मान्छेले फिरौती माग्ने, त्यस्ता किसिमका क्रियाकलाप हुन नदिनको लागि हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ, हामी तयार छौँ। र हामीले आन्तरिक निर्देशन मार्फत निरन्तर भनिरहेका छौँ कि प्रहरी प्रशासनले कसलाई सुरक्षित दिने हो, प्रहरीसँग को डराउने हो, कसले डर मान्ने हो, कसले भर मान्ने हो, हामीलाई राम्रोसँग थाहा छ। प्रहरी आउला भनेर या प्रशासनको आँखा लाग्ला भनेर, राजस्वका मान्छेहरू आउलान् भनेर जिन्दगीभरि सही काम सही व्यवसाय गरेको मान्छेहरू तर्सिने वातावरण आएको छ भने हामी गलत दिशामा गइरहेका छौँ। डराउने होइन, त्यो भर हुने हो। डर त त्यसले मान्ने हो जसले राज्यलाई लुटेको छ, राज्यलाई ठगेको छ, जसले देखाउँछ थोरै, गर्छ धेरै, जसले एउटा काम भन्छ र अर्को काम गर्छ, ती मानिसहरू डराउने हो। स्वच्छ रूपमा प्रतिस्पर्धी भएर मानिसहरूलाई इम्प्लोइमेन्ट दिएर कर तिरेर काम गरेकाहरूले डराउनु पर्ने कुनै पनि आवश्यकता छैन। कहीँ न कहीँ कतै टिम परिवर्तन गरेका छौँ। यसको अर्थ कहीँ काम गरिरहेका साथीहरूलाई हटाउने भनेर हटाउनका लागि होइन, नयाँ साथीहरूलाई ल्याउने क्रममा लागेका छौँ। र अहिले हामीले भनेका छौँ आफ्नो टिम बनाउनुहोस्, प्रभावकारी टिम बनाउनुहोस्, जसले सही ढङ्गले चलेका साथीहरूलाई भर दियोस् र गलत ढङ्गले क्रियाकलाप गरेकाहरूका लागि चाहिँ र डरको वातावरण पनि सिर्जना होस्। तर त्यो भनेर राम्रा राम्रा उद्योगी सही ढङ्गले काम गरिरहेकाहरूलाई चाहिँ तर्साउने, धम्काउने या प्रशासनसँग नजिक भएका कारणले गर्दाखेरि लाभ लिन पाउने वातावरण जुन हुन्छ त्यसको चाहिँ अन्त्य गर्नका लागि हामीले व्यापक छलफल गरेका छौँ। मैले हिजोको कार्यक्रममा भनेको थिएँ यो कुरा, म यो आज सबै निजी क्षेत्रका साथीहरू पनि आउनुभएको छ, उहाँहरूलाई स्पष्ट के भन्न चाहन्छु भने तपाईँहरू कसैले पनि सिडिओलाई अथवा एसपीलाई अथवा आइजीलाई, मन्त्रीलाई चिन्नै पर्दैन। किन चिन्नुपर्छ? कसैले पनि चिन्नु पर्दैन। तपाईँले राज्यको कानुन चिने हुन्छ, हामी पनि त्यही कानुन चिन्दछौँ। मुलुकको कानुन चिन्ने हो, कोही चिन्नु पर्दैन। र तपाईँले नचिनेका कारणले सही कार्य गर्दा गर्दै तपाईँमाथि कुनै पनि किसिमको हमला या तपाईँमाथि कुनै पनि किसिमको दबाब भएको छ भने कुनै पनि बेला आउनुहोस्, मेरो ढोका खुल्ला छ। र हामी एउटा यस्तो संयन्त्र बनाउँदैछौँ कि राज्यका निकायहरूले तपाईँहरूलाई संरक्षण दिनुको साटो तर्साइरहेका छन्, धम्की दिइरहेका छन्, प्रत्यक्ष अप्रत्यक्ष रूपमा दबाब दिइरहेका छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। म सम्पर्कमै हुन्छु, म नागरिकका बिचमै रहिरहेको हुन्छु सधैँ पनि। त्यसकारणले यो भयबाट, यो किसिमको एउटा त्रासबाट यहाँहरू मुक्त हुनुहुन्छ भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। तर प्रहरी र प्रशासनलाई बसमा राखेर आफ्नो काम चाहिँ निरन्तर चलाइरहनु भएको छ भने त्यसमा पनि फेरि निगरानी हुन्छ, त्यसलाई पनि यहाँहरूले मध्यनजर गर्नुपर्छ भन्ने कुरा म बताउन चाहन्छु। सकेका कयौँ विकसित देशहरू पनि छन् लामो समयसम्म, तर त्यहाँ पनि आम नागरिक, व्यापारी, व्यवसायी, उद्योगीहरूले आफ्नो काम चलाइरहेका हुन्छन्, कसैको दैनिकीमा त्यसले फरकै पार्दैन। त्यही मैले अघि सुरुमा भनेको अति राजनीति, जब अति राजनीति हरेक चिजमा हुन्छ त्यसले प्रभाव पार्छ। एउटा उत्पादन गर्ने व्यवसायीलाई उद्योग मन्त्री जोसुकै भए पनि के फरक पर्छ? गृहमन्त्री परिवर्तन भएर के फरक पर्छ र? प्रशासन त एउटा निरन्तरता हो, सरकार भनेको त अविच्छिन्नता हो, नागरिकले पाउने सेवा प्रवाह अविच्छिन्नता हो। कर कार्यालयमा तपाईँ जाँदा अर्थमन्त्री परिवर्तन हुँदा तपाईँलाई के फरक पर्ने भयो? फरक पर्दै पर्दैन। फरक त त्यतिखेर पर्छ जब तपाईँलाई आफ्नै भनेको अर्थमन्त्री चाहिन्छ, आफ्नै नजिकको अर्थ सचिव चाहिन्छ, तपाईँलाई आफ्नै राजस्वको हाकिम चाहिन्छ, एसपी तपाईँलाई चिनेकै हुनुपर्छ, तपाईँको बर्थडेमा छोरालाई गिफ्ट दिन एसपी आएको हुनुपर्छ, एउटा फोटो र टप खिचेर फेसबुकमा हालेर टन्न लाइक कमाउनुपर्छ जब तब समस्या हुन्छ। सिडिओ साहब चाहिँ श्रीमतीको बर्थडेमा चाहिँ यसो ल यसो छ है बेलुका हुन डिनरमा आएर यसो बस्दिएर यसो जाने बेलामा उपहार लिएर जानुपर्ने भयो भने त्यो आशा राख्नु भने समस्या हुन्छ। तर होइन, नियम कानुनलाई म पनि मान्छु र उसले पनि नियम कानुन मान्छ। कानुन सम्मत काम हुन्छ, कानुनभन्दा बाहिर जाने बित्तिकै म कारवाहीको दायरामा पर्छु या कानुन सम्मत काम गरेको छु भने मलाई कसैले पनि छुन सक्दैन, प्रधानमन्त्रीले पनि छुन सक्दैन, राष्ट्रपतिले छुन सक्दैन, को चाहे प्रहरी होस् चाहे अन्य निकायका मानिसहरू, केही पनि फरक पर्दैन। जोसुकै गृहमन्त्री होस्, जोसुकै सिडिओ होस्, जोसुकै राजस्वको हाकिम होस्, जोसुकै अर्थ सचिव होस्, जोसुकै गृह सचिव होस्, जोसुकै प्रहरीको थानेदार परोस्, तर हामीले यसलाई प्रतिष्ठाको विषय बनायौँ भने आम नागरिकको तहमा, व्यापारी व्यवसायी साथीहरूको तहमा प्रहरी चिन्नु, मन्त्री चिन्नु, सिडिओ सामिप्यता हुनु, त्यसलाई हामीले प्रतिष्ठाको विषय बनायौँ र त्यही मात्र हामी सुरक्षित हुन्छौँ भन्ने सोच्यौँ भने त समाजको समस्या कहिले पनि समाधान हुँदैन। हामीले त अहिले पछिल्लो समयमा मेरो नेतृत्वमा त्यस्तो इन्स्ट्रक्सन नै छैन। हामीले त आम जनताको साथी बनाएर पठाएका छौँ, पीडितको पक्षमा उभिनुहोस् भनेका छौँ र कसैले पनि चिन्नु नपर्ने वातावरण सिर्जना गर्नुहोस् भनेका छौँ। सुन्छौँ नि हामी अझ यी जिल्लाहरूमा त कयौँ ठाउँमा चाहिँ यसरी कोही नयाँ आउने बित्तिकै को आयो, कहाँबाट ल्यायो, भेटघाट यसो गर्ने, भित्र बाहिर भेट्ने, उपहारहरूको आदान प्रदान सुन्छौँ नि हामी। तर त्यो त अब चल्दैन। हाम्रो स्ट्रिक्ट निर्देशन छ यसमा, हाम्रो तर्फबाट पनि चल्दैन, तपाईँहरूको तर्फबाट पनि चल्दैन। चल्छ के भने कानुनी राज्य, कानुनले जे भन्छ त्योभन्दा दायाँ बायाँ केही पनि होइन। तपाईँ के किताब पढ्नुहुन्छ मलाई थाहा छैन, म नेपालको संविधान मात्र पढ्छु र देशको कानुन मात्र पढ्छु। कानुनले जे भन्छ त्यही नै हुन्छ। र अहिलेको प्रशासनको नेतृत्वमा सबै साथीहरूलाई म स्पष्ट पार्न चाहन्छु, you are safe and secured. तपाईँको व्यवसाय सेफ एन्ड सिक्योर्ड छ। कसैले तपाईँलाई कुनै पनि किसिमको दबाब दिन सक्दैन। त्यो ग्यारेन्टी म लिन्छु तपाईँलाई। म यहाँ उभिएर, यो वीरगन्जमा उभिएर बहालवाला गृहमन्त्रीको हैसियतले तपाईँलाई भनिरहेको छु, नियम कानुनको अधीनमा रहँदा तपाईँमाथि कसैले पनि दबाब दिन सृजना गर्न सक्दैन। न दादागिरी चल्छ, न गुन्डागिरी चल्छ, न हप्तागिरी चल्छ, न प्रशासनको चल्छ, न कुनै अमुक मान्छेको चल्छ, न कसैको डनगिरी चल्छ, कसैको केही पनि चल्दैन। बस चल्छ त कानुन चल्छ, कानुनी राज्य चल्छ। त्यसैले यसबीचमा जब तपाईँलाई कानुनी राज्यको प्रत्याभूति हामीले दिइरहँदा यसबीचमा राज्यले राजस्व चुहावट, ठगी, तस्करी जस्ता विषयहरूलाई निर्ममतापूर्वक हेर्नेछ। किनकि त्यसो गर्न सकिएन भने हामीले यो समाजमा दिन खोजेको, हामीले यो समाजलाई दिन खोजेको शान्ति, सुरक्षा, सुव्यवस्था, यो समाजलाई हामीले दिन खोजेको योगदान हामी कसरी दिन सकौँला? हाम्रा हुर्कँदै गरेका सन्ततिलाई राम्रो शिक्षा कसरी दिन सकौँला? तपाईँहरूका सन्तान आमा बुवाहरूलाई राम्रो स्वास्थ्य कसरी दिन सकौँला? नागरिकलाई सुरक्षा पनि दिने, शान्ति पनि दिने, नागरिकलाई अधिकार पनि दिने, संविधानले प्रदत्त गरेको, संविधानले परिकल्पना गरेको अधिकार पनि दिने, व्यापार व्यवसाय गर्ने, करको दायराभित्र बस्ने, नियम कानुनको अधीनमा बस्ने, कसैलाई पनि नचिन्ने, बस। र मलाई यो पनि थाहा छ कि एउटा व्यापारीको पहिलो धर्म भनेकै नाफा कमाउनु हो। त्यो नाफा कमाउनुलाई अपराध मान्ने अथवा पैसा कसैले कमायो भने त्यो त अपराधी जस्तो चाहिँ सृजना गर्ने एउटा भाष्य बनेको छ समाजमा। पैसा कमायो कि चोर जस्तो बनाइने एउटा चाहिँ भाष्य बनेको छ। त्यो चाहिँ हुँदैन, त्यो सम्भव छैन। तपाईँहरूको पहिलो धर्म नै त्यही हो, कमाउनुहोस्, तर प्रचलित नियम कानुनको अधीनमा रहेर कमाउनु होला। तपाईँको उन्नतिको लागि हामीले सरकारले लिनुपर्ने नीति हामी लिन्छौँ। लामो समयसम्म निजी क्षेत्रको कुरा सुनेन भन्ने गुनासो आएको छ, हामीलाई थाहा छ। तर अब त्यस्तो हुँदैन, किनभने जुन ढङ्गमा अहिले मुलुक आइपुगेको छ, जुन मोडमा अहिले मुलुक आइपुगेको छ, त्यो मोडमा आइपुग्दाखेरि यो पछिल्लो समयको सत्ता समीकरणको परिवर्तन भनेको प्रधानमन्त्रीको कुर्सी हल्लिएर भएको परिवर्तन होइन। यो त यहाँले पक्कै पनि थाहा पाउनुभएको छ कि हामीलाई पनि प्रतिपक्षमा बस्दाखेरि कुनै पनि अप्ठ्यारो परेको थिएन, अझ बढी वाहवाही पाएका थियौँ। किन त के का लागि गर्नु पर्यो त्यो सबै भने यिनै समस्याहरू जुन जिउका त्युँ रहिरह्यो, तपाईँका समस्याहरू गुनासोहरू रहिरहने। मैले त भनेको थिएँ यो देशमा ज्ञापन पत्र नभएको एउटा पनि मान्छे छैन, कुनै एउटा क्षेत्रै छैन जसको ज्ञापन पत्र नभएको होस्। अहिले तपाईँहरूलाई समस्या परेका ज्ञापन पत्र दिनुहोस् त भन्ने भने तपाईँहरू हरेकसँग एउटा न एउटा ज्ञापन पत्र छ, किनकि हरेक क्षेत्र समस्याग्रस्त छ, समस्याग्रस्त भएको छ, निरन्तर चलिरहेको छ, समाधानका कुनै पनि प्रयास भएन।